होइन, उहाँले जुन प्रकारले राजीनामा दिनुभयो, हिजोसम्म उहाँले दिनुभएको थिएन। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी खरसाङमा आएपछि अनि उहाँले खरसाङको प्राङ्गणबाट मुख्यमन्त्री शुभेन्दु अधिकारीले जुन भाषण दिनुभयो, जुन शब्दहरू प्रयोग गर्नुभयो, त्यो शब्दहरू भाषणहरू उहाँले सुनेर अब उपरान्त चाहिँ जिटिए नचल्ने अवस्थामा हुने रहेछ भन्ने कुरोमा सोचेर दियो होला। अब किन दियो कसो दियो भन्ने म त अब उसलाई खोदालिहाल्ने कुरो होइन, यो तपाईँहरूको काम हो। तर उहाँले जे पनि गर्नुभयो होला सोचेरै गर्नुभयो होला, यसमा मलाई टिप्पणी गर्नु छैन। तर यस्तो दिनमा दिनुभयो, यस्तो समयमा दिनुभयो, आज हाम्रो शहीदले, हाम्रो भाइहरूले, छोराहरूले गोली खाएको दिन 17 तारिक जुनमा, बुझ्यो नि, आज महेश गुरुङहरू भयो, सुनिल राईहरू भयो, यी नानीहरूले गोली खाएको दिन हो, सोच्नुहोस् त। अनि आज नै रेजिग्नेसन गर्नु पर्यो। यो जिटिए बन्नेको चाहिँ शहीदको एक एकवटा खुनले गर्दा बनेको, उहाँहरूको योगदानले गर्दा बनेको, उहाँको आत्मासँग खेलवाड, उहाँको शहीदको जुन सपनासँग खेलवाड गर्दाखेरि चाहिँ आज यो नतिजा हुन्छ। त्यसले गर्दाखेरि आज मलाई लाग्छ हाम्रो महेश राई, महेश गुरुङ भयो, सुनिल राईहरू भयो, अघि यी नानीहरूको आत्मा पनि खुसी भयो होला, उहाँको आत्माले पनि शान्ति पायो होला। हामीले एउटा योगदान दिएको, हामीले आज समर्पित गरेर हामी आफ्नो शहीद भएको र आज हाम्रो न्याय भएको थिएन, तर आज हामीले न्याय पायौँ। अर्को न्याय त हेर्नुहोस्, शुभेन्दु अधिकारीज्यूले हामीले अघिको दिनमा भनेको थियौँ, जसरी बङ्गालमा जति पनि पोलिटिकल मर्डर भयो, धेरैभन्दा सैकडौँ सैकडौँ मर्डर भयो, उहाँलाई तपाईँहरूले नोकरी दिनुहुँदैछ। तर हाम्रो पनि 2007देखिको 2017को बिचमा धेरै मानिसहरू मरेका छन्, मर्डर भएको छन्। यीहरूलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँले त्यो पनि एग्री गर्नुभयो, शहीद फ्यामिलीलाई हामी उहाँको फ्यामिलीहरूलाई नोकरी दिन्छौँ भनेर। सँगसँगै हिजो एउटा अर्को कुरो पनि डिक्लेयर गर्नुभयो कि शहीद फ्यामिलीलाई 5-5 लाख पनि दिने भयो, बुझ्यो नि। र यो एउटा शहीदले दिएको योगदान, बलिदान जुन प्रकारको, त्यो त एउटा उसको इज्जत सम्मान भयो। गोर्खा जनमुक्ति मोर्चाले हेर्नुहोस् ढिलो सङ्घर्ष गरिरहेका छौँ, त्यो सङ्घर्षको आधारमा तर न्याय पाउँदैछ नि त, न्याय दिलाउँदैछौँ हामीले, बुझ्यो नि। यो एकदमै ठुलो हिजो काम भएको छ। यसको लागि म बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई अनि हाम्रो सांसद राजु विष्टज्यूलाई उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो काम भइरहेको छ, बुझ्यो नि। धेरै कामहरू यस्तो छ जो काम हामी मिलेर काम गर्नुपर्छ, एकदम राम्रो भएर जान्छ। र जुन प्रकारले जिटिएमा आज त्यहाँ अस्तव्यस्त छ, जिटिए चल्न सकेका छैनन्, धेरै अब महिना दिन काटिसक्यो, जिटिए हलचल छन्। अब यसलाई सञ्चालनमा ल्याउनुलाई पनि सोच्नुपर्ने विषय रहन्छ नि त। अनि सञ्चालनको विषयमा सोच्दाखेरि हिजोको वक्तव्यले, हिजोको जुन चाहिँ विषयले चाहिँ हो अब उपरान्त चाहिँ के हुन्छ भन्ने कुरोमा राजनीति गर्नेले धेरै सोचिहाल्छ नि, होइन, के होला कसो होला, भोलिको दिनको कुरा हो, भोलि दिन याद भइहाल्नुहुन्छ तपाईँहरूले। पनि मेरो कार्यकर्ताहरू छ, उहाँहरूसँग भेटघाट गर्दै यत्रो वर्ष 2017देखिको 2026को बिचमा जुन प्रकारले हामीलाई एउटा सेबोटाइज गरेर राखेको थियो, पुलिस प्रशासनलाई दबाउ गरेर राख्नु लगाएको थियो, सानोभन्दा सानो चिज हुन दिएको थिएन, हामीमाथि अतिक्रमण भएको थियो, हामीमाथि सैकडौँ सैकडौँ केस लगाएको थियो, हामीमाथि जुन प्रकारको अन्याय र अत्याचार गरेको थियो हाम्रो क्याडरमाथि, आजसम्म पनि मान्छे क्याडरहरूले सोच्नुपर्ने बाध्यता भएका छन्। त्यसले गर्दा जातिको लागि, यो क्षेत्रको लागि लड्दाखेरि यस्तो प्रकारको एउटा हामीलाई सेबोटाइज गरेका छन्। र अहिले घडी मानिसहरूलाई बिस्तारै बिस्तारै हामीले उहाँहरूलाई आफ्नो क्षेत्रीयवादलाई बुझ्नुपर्छ, क्षेत्रीयवादलाई बुझेर अगाडि आउनुपर्छ। क्षेत्रीयवाद चाहिँ मासियो भने, क्षेत्रीयवाद चाहिँ हरायो भने, क्षेत्रीयवाद चाहिँ बाँच्नु सकेन भने भोलिको दिनमा यो लडाइँ कसले लड्छ त? यो माग कसरी गर्छ त? कसले गर्छ माग? भारत सरकारसँग डिस्कसन को गर्छ? भारत सरकारसँग, बङ्गाल सरकारसँग को डिस्कसन गर्छ? यो आधारमा हामीले सबैलाई अपिल गर्दैछौँ कि क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीय शासन बाँच्नुपर्छ, क्षेत्रीय विषय बाँच्नुपर्छ, क्षेत्रीय हरेक कुरो बाँच्नुपर्छ भनेर हामीले सबैलाई अपिल गरिरहेका छौँ। त्यसले गर्दाखेरि हिजोको दिनमा भारत सरकार बनाउनलाई हामीले एनपी दियौँ, होइन, 2009देखिको 2026सम्म हामीले लगातार दिएको छौँ। त्योसम्म आज डबल इन्जिनको सरकार भएन, तर अब हामीले बङ्गालमा सत्ता परिवर्तन गर्न 15 वर्षको शासन, अन्याय र अत्याचारको शासन, डाक्टरमाथि बलात्कारदेखि लिएर नर्समाथि बलात्कारदेखि लिएर आज हरेक कार्यकर्ताहरूलाई आज मर्डर गरेर अनि सँगसँगै हाम्रो यो क्षेत्रमा पनि त्यो सत्ताधारीले जुन प्रकारले एउटा अन्याय अत्याचार गरेर मर्डर गरेका थिए, नराम्रो नराम्रो विषयहरू भएका थिए, यो सबैलाई चकनाचुर पारेर अब डबल इन्जिनको सरकार आएको छ। डबल इन्जिनको सरकार अब आएपछि अब हाम्रो इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा आशामा हामीले क्षेत्रीयवादलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने छ। भोलिको दिनमा हामी क्षेत्रीयवादको आधारमा बात राख्छौँ बङ्गाल सरकारसँग, भारत सरकारसँग। भोलिको दिनमा टेरिटोरीको कुरा आउँछ। टेरिटोरीको कुरा आउँदाखेरि हामीले टेरिटोरीकोमा डिस्कस गर्छौँ, टेरिटोरीसँग आज आदान प्रदान गर्छौँ। भोलि दिनमा बोल्ने मान्छे हुनुपर्छ, त्यहाँ सोध्ने मान्छे हुनुपर्छ। तर नसोध्ने मान्छे, टाउको मात्रै हल्लाउने, हमा हैँसे गर्ने मान्छे मात्रै भयो भने भोलिको दिनमा त्यो एरियाहरू पस्न सक्दैन, त्यो एरियाहरू अन्तर्भुक्त हुन सक्दैन। त्यसले गर्दा क्षेत्रीयवाद बाँच्नुपर्छ, हाम्रो कला संस्कृति बाँच्नुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ, हाम्रो यहाँको च्याब्रुङ बाँच्नुपर्छ, यहाँको डम्फू बाँच्नुपर्छ, यहाँको मादल बाँच्नुपर्छ, यहाँको खैँजडी बाँच्नुपर्छ, यहाँको नौमती बाजा बाँच्नुपर्छ, यहाँको राईको सिली डान्स बाँच्नुपर्छ, तामाङ सेलो नाच बाँच्नुपर्छ, यहाँको गुरुङको हरेक नृत्य बाँच्नुपर्छ, हरेकको संस्कृति बाँचेको हुनुपर्छ, कला बाँचेको हुनुपर्छ, क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। यही चिजहरू छन्। इन्क्वायरीको लागि हिजो मात्रै शुभेन्दु अधिकारीज्यूले भन्यो टिचर घोटालाको विषयमा। हेर्नुहोस्, 313 स्टुडेन्ट टिचरहरू हो, 313 सबै टिचरहरू दोषी छैनन् होला, त्यो भित्र 10-15 जना दोषी छन्। त्यो 10-15 जनाले 300 टोटल हाम्रो भोलिन्टियर नानीहरू जसले स्कुलमा काम गरेका थिए, म आफैले कन्ट्रोल म्यानलमा उहाँलाई सर्भिस दिएको थिएँ अघि। यस्तो नानीहरूको आज उहाँहरूको भविष्य खतम भयो नि। अब सोच्नुहोस् त, भविष्य खतम भयो नि। अब यसको लागि के कसले सोच्छ होला? हिजोको दिनमा झन्डा पक्राउनु पक्रायो, अघि राजनीति गर्नु थियो गरायो, कतिको पैसा रुपियाँ पनि आज खर्च भयो। तर आज हेर्नुहोस् उनीहरूको लाइफ, उनीहरूको हेर्नुहोस् नोकरी आज धरातलमा भयो, जीवन र मरणको स्थितिमा आज जिउनु पर्ने अवस्था भयो। सोच्नुहोस् त, आज 60-65 लाख जस्तो आज पैसा रिटर्न गर्नुपर्छ। यो कसले गर्नु सक्छ होला भन्नुहोस् त? यो नानीहरूले हाउस लोन लिएको होला, मेडिकल लोन लिएको होला, कसरी जिउँछ होला भन्नुहोस् त? यस्तो अवस्था भइसक्यो। र अहिले जति पनि सत्ताधारीले रेजिग्नेसन गर्दैछ, अघि रेजिग्नेसन लिएर जाँदैछ, हामी त रिक्वेस्ट गर्छौँ, हामी छोड्दैनौँ। यी नानीहरूको भविष्यसँग खेलवाड गर्ने यी नेताहरूलाई छोड्दैनौँ हामी। अब ती नेताहरूले चाहिँ यो नानीहरूले फर्काउनु पर्ने पैसा चाहिँ फुलफिल गर्नुपर्छ। यो नानीहरूले तिर्ने, गभर्मेन्टलाई रिटर्न गर्नुपर्ने पैसा चाहिँ यो सभासदहरू करप्सन गर्ने 2000 करोड रुपियाँ आज करप्सन गर्ने मान्छेहरू, 40,000 करोड रुपियाँ पहाडमा आएको अमृत योजना र जल मिसनको पैसाहरूमा घोटाला गरेका एउटा मात्र मान्छेले आज 2000 करोड रुपियाँको आज जुन प्रकारको जग्गा जमिन घरहरूले राखेका छन्, त्यो नानीहरूको पैसा भोलिको दिनमा सरकारलाई तिर्दाखेरि हामी छोड्दैनौँ नि। त्यो नानीहरूको 313 जना नानीहरूको बिचलाई जुन अन्याय र अत्याचार गरेर शोषण र दमन गरेर उहाँले राजनीतिको माइलेज लिएको छ नि, हामी एक एक पैसा वसुल गर्न लाउँछौँ। त्यसले गर्दाखेरि हामीले भनेको छौँ, भारतीय जनता पार्टीले पनि करप्सन गर्ने मान्छेहरूलाई लिनु हुँदैन, हामी पनि लिँदैनौँ। हाम्रो अघिको दिनमा हामीले घोषणा गरिसकेको छौँ। अघि दिनमा हाम्रो एउटा एलायन्स के को लागि भएको, एलायन्स के को लागि भएको भन्नुहोस् त? भारतीय जनता पार्टीले पनि आज यी करप्सन गर्ने मान्छेहरूलाई लिनु हुँदैन। आज कतिजना प्रधान करप्सनमा छ, कतिजना सभासद करप्सनमा छ, कतिजना म्युनिसिपालिटी को चेयरपर्सन करप्सनहरू छ, कतिजना सभापतिहरू करप्सन छ, कतिवटा समितिहरू करप्सनमा छ। यस्ता चिजहरू बाँच्नलाई आज बीजेपीमा पस्दैछ। सोच्नुहोस् त, भोलिको दिनमा फेरि त्यो टिएमसी र बीजेपीमा के अन्तर रहन्छ? यो चिज चाहिँ हामीले अगुवैबाट सोचेर हामी राजु विष्टले भनेको छौँ, हामी करप्सन गर्ने मान्छे ल्याउँदैनौँ, हाम्रो पार्टीमा हुँदैन भनेको छौँ। अनि भोलिको दिनमा यो डिस्कस हुन्छ, जति पनि आज बीजेपीमा आउँदैछ अघि यी व्यक्तिहरूमाथि ठोस कारवाही हुनुपर्छ, ठोस कारवाही हुनुपर्छ। नत्र भने भोलिको दिनमा यहाँ गोर्खाल्यान्डको आवाज उठ्छ, यसको जिम्मेवारी को हुन्छ भन्नुहोस्? यो ठुलो क्वेसन मार्क हो। किनभने मान्छेले करप्सनको विरोधमा, धाँधलीको विरोधमा भोट हालेको नि त। तर त्यो धाँधली गर्ने मान्छे नै आज गोर्खा जनमुक्ति मोर्चामा पस्यो अरे, बीजेपीमा पस्यो भने चाहिँ के अन्तर रह्यो टिएमसी र हामीमा?
भन्नुहोस् त। यो चिज चाहिँ हामीले पनि सोच्नुपर्छ, भारतीय जनता पार्टीले पनि सोच्नुपर्छ, बुझ्यो नि। यो आवाज, यो हैसियत चाहिँ आज भइरहेको छ। यसको लागि हामी गठबन्धनको सबै पार्टीहरू बस्छौँ, बसेर यसको चूडान्त निर्णय लिनु जरुरी छ।